पटक पटक ट्राफिक नियम उल्लङ्घन गर्दै लापरवाहीपूर्ण रूपमा सवारी चलाउने चालक विरुद्ध काठमाडौँ उपत्यका ट्राफिक प्रहरीले कडाई सुरु गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले 15देखि 20 पटकसम्म कारबाहीमा परिसकेका 31 जना चालकको चालक अनुमति पत्र निलम्बनका लागि यातायात व्यवस्था कार्यालयमा सिफारिस गरेको जनाएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले पटक पटक लापरवाहीपूर्ण सवारी साधन चलाएर कारबाहीमा परेका चालकहरूको चालक अनुमति पत्र निलम्बनका लागि सिफारिस गरिएको जनाएको छ। ट्राफिक प्रहरी कार्यालयले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै लापरवाहीपूर्ण सवारी साधन चलाएर 15-20 पटक कारबाहीमा परेका चालकहरूको चालक अनुमति पत्र निलम्बनका लागि सिफारिस गरिएको जनाएको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारीले यही महिना मात्रै 31 वटा सवारी चालकको सवारी चालक अनुमति पत्र निलम्बनका लागि यातायात कार्यालयमा लेखेर पठाइएको जानकारी दिनुभयो। उहाँले राइडर सेवाका मोटरसाइकलहरूमा एसओएस बटन क्यामेरा अनिवार्य गर्ने गरी प्रक्रिया अघि बढाइएको जानकारी दिनुभएको छ। ट्राफिक प्रहरी र आम चालक सडक प्रयोगकर्ता बीचको गुनासोलाई सम्बोधन गर्नका लागि ट्राफिक प्रहरीको आचरण सुधारका लागि पनि कार्यालय अघि बढिरहेको उहाँले बताउनुभयो। त्यस्तै प्रमुख अधिकारीले विभिन्न स्थानमा पार्किङ गरेर सडक अस्तव्यस्त भएकाले काठमाडौँको नयाँ बस पार्कबाट मात्रै लामो तथा मझौला दूरीका सवारी छुट्ने व्यवस्था गरिएको जानकारी दिनुभयो। जेनजी आन्दोलनका क्रममा क्षति पुगेका कार्यालयहरूको मर्मत गर्दै ट्राफिक व्यवस्थापन र कारबाही प्रक्रियालाई थप सशक्त रूपमा अगाडि बढाउँदै अगाडि लगिएको उहाँले बताउनुभयो।
चोरीका मोटरसाइकलहरू नियन्त्रण गर्ने कुराहरू र हाम्रा ट्राफिक प्रहरी र आम चालक सडक प्रयोगकर्ताहरूको बिचमा जुन गुनासो आउँछ त्यो गुनासोलाई सम्बोधन गर्नका लागि हाम्रो ट्राफिक प्रहरीका व्यवहारमा पनि चेन्ज गर्नका लागि पनि हामीले चेन्जिङ our attitude, behave चेन्जका सवालमा पनि हामीले अगाडि बढिरहेका छौँ भने अर्को एकीकृत बस पार्क प्रणाली विभिन्न ठाउँमा पार्किङ राखेर अस्तव्यस्त बनाउने प्रक्रियालाई अन्त गर्दै बस पार्कबाट मात्रै लामो दूरी र मझौला दूरीका सवारी साधनहरू बस पार्कबाट मात्रै छुट्ने प्रावधानलाई अगाडि बढाएर यो प्रक्रिया पूर्ण रूपमा कार्यान्वयनमा आइसकेको छ। त्यस्तै गरी पिक एन्ड ड्रप स्टेसनको व्यवस्थापन, राइडर सर्भिसको व्यवस्थापन, सडक अनुशासनको कायम गर्ने र पेडेस्ट्रियन कन्ट्रोल योजना जहाँ पाए त्यहीँबाट सडक पार गर्दाखेरि पनि दुर्घटनाहरू हुन सक्ने भएको हुनाले सडक प्रयोगकर्ताहरू पैदल यात्रीहरूको व्यवस्थापन योजनालाई पनि अगाडि बढाउँदै हामीले ट्राफिक व्यवस्थापनलाई थप सशक्त बनाउँदै जुन आन्दोलन गत भदौ 23 र 24 को आन्दोलन पश्चात जिरो रूपमा, क्षीण रूपमा जिरो र खरानीको रूपमा रहेका ट्राफिक प्रहरी कार्यालयहरू विभिन्न 37वटा ट्राफिक प्रहरी कार्यालयहरूलाई मर्मत गर्दै निर्माण गर्दै कन्ट्रोल रुम एफएमदेखि लिएर सम्पूर्ण ट्राफिक व्यवस्थापनलाई पहिलेभन्दा थप सशक्त बनाउँदै र कारवाही प्रक्रियालाई पनि थप अझ सशक्त रूपमा अगाडि बढाउँदै अगाडि लगिएको छ।
उहाँले मुलुकमा हुने सवारी दुर्घटनामा सबैभन्दा बढी कारण चालकको लापरवाही देखिएको उल्लेख गर्नुभयो। ट्राफिक प्रहरी कार्यालयले आइतबार नै काठमाडौँ उपत्यकाका विभिन्न स्थान र मितिमा चोरी भएका दुई पाङ्ग्रे सवारी साधन खोज तलास गरी सम्बन्धित धनीलाई हस्तान्तरण समेत गरेको छ।